विषयगत प्रश्नोत्तरहरूको सङ्गालो मैले लिएर आएको छु। विशेष गरी शाखा अधिकृत, नायब सुब्बा र खरिदारको जुन लिखित परीक्षा रहेको छ, दोस्रो र तेस्रो पत्रहरूको लागि निकै नै महत्त्वपूर्ण स्थान राख्ने यो प्रश्नोत्तर मैले तपाईँहरूको माझ लिएर आएको छु। सुन्नुहोला, टिपोट गर्नुहोला। जिल्ला सुरक्षा समितिको गठन कसरी हुन्छ उल्लेख गर्नुहोस् भनेर यो एकदमै छोटो मिठो जानकारी रहेको छ। स्थानीय प्रशासन ऐन 2028 अनुसार प्रत्येक जिल्लामा शान्ति, सुरक्षा र व्यवस्था गर्ने काममा सहयोग पुर्याउन देहाय बमोजिम एक जिल्ला सुरक्षा समिति रहने व्यवस्था रहेको छ, जसमा चाहिँ प्रमुख जिल्ला अधिकारी सिडिओ चाहिँ अध्यक्षको रूपमा हुनेछ र नेपाली सेनाको स्थानीय प्रमुख सदस्यको रूपमा हुनेछ। त्यसैगरी जिल्ला प्रहरी कार्यालयको प्रमुख सदस्यको रूपमा हुनेछ। त्यसैगरी सशस्त्र प्रहरी कार्यालयको स्थानीय प्रमुख चाहिँ सदस्यको रूपमा हुने व्यवस्था रहेको छ र त्यसैगरी राष्ट्रिय अनुसन्धान विभागको जिल्ला स्थित कार्यालयको प्रमुख चाहिँ सदस्यको रूपमा हुनेछ र सहायक प्रमुख जिल्ला अधिकारी चाहिँ सदस्य सचिवको रूपमा हुने व्यवस्था रहेको छ जुन जिल्ला सुरक्षा समितिमा है। अनि त्यसैगरी प्रमुख जिल्ला अधिकारीले जिल्ला सुरक्षा समितिको बैठक आवश्यकता अनुसार बोलाउन सक्ने र बैठकमा आवश्यकता अनुसार जिल्ला स्थित अन्य कार्यालयका पदाधिकारीलाई पनि आमन्त्रण गर्न सक्ने व्यवस्था पनि यसमा रहेको छ। जिल्ला सुरक्षा समितिको गठन प्रक्रिया रहेको छ यो। अर्को प्रश्न रहेको छ, तपाईँहरू लोकसेवा आयोग गाइड च्यानलसँगै रहनुभएको छ, examsanjal.com मा पनि तपाईँहरू जोडिनुहोला। विभिन्न जानकारीको लागि कमेन्ट, लाइक, सेयर गर्न कन्जुसाइ नगरिदिनुहोला। लैङ्गिक सवाल भनेको के हो, यस अन्तर्गत पर्ने विषयवस्तुहरू के हुन् भनेर यो निकै छोटो मिठो चाहिँ यो लेख, यो जुन प्रस्तुतिकरण रहेको छ जुन टङ्क सर र हेम सरको, जुन लैङ्गिक सवाल भनेको के हो र यस अन्तर्गत पर्ने विषयवस्तुहरू के के हुन् लेख्नुहोस् भनेको छ। महिला र पुरुषका विषयमा परिवार तथा समाजमा देखिने तथा देखिएका जल्दा बल्दा सवाल पक्षलाई चाहिँ सवाल जवाफलाई चाहिँ लैङ्गिक सवाल भनिन्छ। महिला र पुरुष बीचको जुन विभेदको विषय, महिला हिंसा, शिक्षा, स्वास्थ्य, रोजगारमा महिलाको पहुँच, राज्य संयन्त्रमा महिलाको सहभागिता लगायतका यी र यस्तै विषयमा चाहिँ समाजमा छलफल तथा बहस हुने हुँदा यिनलाई चाहिँ लैङ्गिक सवाल भनिएको हो। नेपालमा लैङ्गिक सवाललाई सम्बोधन गर्न संविधानमा महिलाको हक, राष्ट्रिय महिला आयोगको व्यवस्थादेखि कानुनी व्यवस्था र संस्थागत व्यवस्था पनि गरिएको छ र पनि नेपालमा लैङ्गिक सवालमा उठेका प्रश्नहरू अझै चाहिँ व्यवस्थित हुन सकेका छैनन् र नेपालमा महिला हिंसा, बलात्कार, चेलीबेटी बेचबिखन प्रभावकारी नियन्त्रण हुन नसकेको, राज्य प्रणाली तथा सामाजिक संरचनाका हरेक क्षेत्रमा महिलाको सक्रिय र सार्थक उपस्थिति अझै बढाउन नसकिएको अवस्था चाहिँ रहेको छ भनिएको छ। र महिला जुन लैङ्गिक सवाल अन्तर्गत पर्ने विषयहरूमा चाहिँ महिला हिंसा, महिला बेचबिखन तथा वेश्यावृत्तिमा प्रयोग, महिला सशक्तिकरण र मूल प्रवाहीकरणको अवस्था, समावेशीकरण, सकारात्मक विभेद, आरक्षण र महिला, त्यसैगरी लैङ्गिक समानता र समता, त्यसैगरी महिलावाद तथा महिला समानतावादीको अवधारणा, परिवारमा महिलाको अवस्था र भूमिका, सार्वजनिक निकायमा महिलाको सहभागिताको अवस्था, सम्पत्तिमा महिलाको अधिकार, महिलाको आत्मनिर्णयको अधिकार, महिलाको प्रजनन अधिकार, विकासमा महिला सहभागिता र तेस्रो लिङ्गी महिलाको अवस्था भनेर चाहिँ यो चाहिँ लैङ्गिक सवाल अन्तर्गत पर्ने विषयहरू रहेको छ। तपाईँहरूले हेर्नुहोस्, याद गर्नुहोस्, रिपोर्ट गर्नुहोस्, निकै महत्त्वपूर्ण यो सवालहरू रहेको छ। अर्को प्रश्न रहेको छ, त्यसै गरी नेपालको संविधानले नेपालको कृषि र भूमि सुधार सम्बन्धी के कस्तो नीतिहरू अङ्गीकार गरेको छ लेख्नुहोस् भनेको छ। नेपालको संविधानले चाहिँ जुन कृषि सम्बन्धी र भूमि सुधार सम्बन्धी चाहिँ के कस्तो नीतिहरू अङ्गीकार गरेको छ। नेपालको संविधानको धारा 51 को ङले चाहिँ नेपालमा कृषि र भूमि सुधार सम्बन्धी दिएका नीति अङ्गीकार गरेको छ, जसमा चाहिँ भूमिमा रहेको दोहोरो स्वामित्व अन्त्य गर्ने र किसानको हितलाई ध्यानमा राखी वैज्ञानिक भूमि सुधार गर्ने, अनुपस्थित भू स्वामित्वलाई निरुत्साहित गर्ने, जग्गाको चक्लाबन्दी गरी उत्पादन र उत्पादकत्व चाहिँ वृद्धि गर्ने र किसानको हक हित संरक्षण र सम्वर्धन गर्ने र कृषिको उत्पादन र उत्पादकत्व बढाउन भूपयोग नीति अवलम्बन गर्ने र भूमिको व्यवस्थापन र कृषिको व्यावसायीकरण, औद्योगिकरण, विविधीकरण र आधुनिकीकरण गर्ने रहेको छ र भूमिको उत्पादनशीलता, प्रकृति तथा वातावरणीय सन्तुलन समेतको आधारमा चाहिँ नियमन र व्यवस्थापन गर्दै त्यसको समुचित प्रयोग गर्ने र कृषकको लागि कृषि सामग्री, कृषि उपजको उचित मूल्य र बजारमा चाहिँ पहुँचको चाहिँ व्यवस्था गर्ने भनेर यो महत्त्वपूर्ण जुन नीतिगत व्यवस्थाहरू, जुन नीतिले अङ्गीकार गरेका विषयहरू यसमा रहेको छ। हुन्छ, यो तीनवटा प्रश्नहरू निकै महत्त्वपूर्ण स्थान राख्दछ, लैङ्गिक सवाल सम्बन्धी, त्यसैगरी जिल्ला सुरक्षा समितिको गठन सम्बन्धी र त्यसैगरी नेपालको संविधानले जुन कृषि र भूमि सुधार सम्बन्धी के कस्तो नीतिहरू अङ्गीकार गरेको छ सो सम्बन्धीका महत्त्वपूर्ण प्रश्नोत्तरहरू मैले तपाईँहरूमाझ पेश गरेँ। सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला, राइट साइडमा रहेको बेल आइकनमा पनि क्लिक गर्नुहोला, कमेन्ट, लाइक, सेयर गर्न कन्जुसाइ नगरिदिनुहोला। हुन्छ, धन्यवाद।